भिडियो खिचेर सुत्न पनि दिन्न।
दाइ कुरो सुन्नु न दाइ यार। फेरि त्यहाँ समस्या के छ भने चाहिँ 2 दिनभित्रमा बिहे गरिसक्नु पर्ने भने हामी क्या, त्यही भएर मलाई गाह्रो भएको दाइ। मेरो माया मान्नुहुन्छ भने चाहिँ मेरो बिहे गराइदिनु न त यार।
मैले गराइदिएर हुन्छ, बिहे मैले गराइदिएर हुन्छ।
यार आजभोलि बिहेको मात्र सपना देख्छु यार, के भएको त अनि।
भएन, मुख धोएँ, भिडियो खिचेर बसेँ। मलाई थाहा थियो कि मलाई थाहा थियो।
जसरी पनि मेरो लागि केटी खोज्नु पर्यो, 1-2 दिनमा बिहे गरिहाल्नु पर्यो। कहाँ यार अब एउटा गरेर पुग्छ त कहिल्यै? मर्द हो नि यार, मर्द त ल्याउँछ त 10-12 वटा यार।
कतिवटा चाहियो?
नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू बिहान बिहानको मौसम छ होइन, अहिले चाहिँ दाई मजाले सुतिराख्नु भएको छ होइन। म चाहिँ उठिसकेँ होइन, यसो पेट दुख्यो, पेट दुखेपछि टोइलेट जाउँ भनेर उठेको, बिहानको 8 बजिसकेछ होइन। अनि त्यो काल्चीलाई पनि यसो चारो खाउँ भनेर। ल आज चाहिँ मैले चाहिँ दाईलाई चाहिँ एउटा मजाको प्र्याङ्क गर्नेवाला छु साथीहरू होइन। मजाको भिडियो छ हुनेछ होइन, के कस्तो हुनेछ अब हेरौँ होइन। दाई सुतिराख्नु भएको छ, गएर चाहिँ दाईलाई चाहिँ प्र्याङ्क गर्छु है। किनकि के प्र्याङ्क गर्छु भनेपछि दाई केटी खोज्नु पऱ्यो होइन, जसरी पनि मेरो लागि केटी खोज्नु पऱ्यो, 1-2 दिनमा बिहे गरिहाल्नु पऱ्यो। म अब एक्लै बस्न सक्दिनँ, जसरी हुन्छ मेरो लागि एउटा केटी खोजेर चाहिँ तपाईँले बिहे गराइदिनु पऱ्यो भनेर चाहिँ म दाईलाई प्र्याङ्क गर्छु होइन, दिमाग चाट्छु होइन। बाँकी के के हुनेछ त्यो हेर्दै गर्नु होला। अब जाउँ है त, धेरै पेट लाउनु न, फेरि उठ्यो भने चाहिँ उठिगयो भने खत्तम हुन्छ फेरि होइन, जल्दी हेर्नुपर्छ अब। दाजु दाइ उठ्नु यार, 10 बजिसक्यो कि, उठ्नु न,
छैन बजे त, एकछिन रोक्न,
उठ्नु न एकछिन,
एकछिन रोक्न, एकछिन।
10 बजिसक्यो क्या,
छैन कि 10
कहाँ यार सुतेर हुन्छ त यार।
एकैछिन हो।
उठ्नु सल्लाह छ के, कुरा गर्नु पर्यो, उठ्नु।
ए नगराउने एकछिन भने।
कति सुत्नुहुन्छ यार दाइ यार, उठ्नु क्या
म सुत्या छैन कि भाइ यार,
त, उठ्नु न, कुरा गरौँ सल्लाह गरौँ क्या।
म पल्टिरहेको छु कि भन न।
मेरो लागि केटी खोज्नु पऱ्यो क्या दाइ, बिहे गर्नु पऱ्यो यार। सधैँ एक्लै बसेर कहाँ हुने हो त यार।
काला पड्किन रहन्छ बिहान बिहान केटी केटी काम छ।
हो भने क्या दाइ, बिहान बिहान हुन्छ, 10 बज्यो,
नगराउ के भाइ यार। मलाई थाहा छैन भने कति बजे
जति बजे उठ्नु।
कति बजे भाइ? 7 बजे 10।
घाम हेर्नु त त्यहाँ बाहिर कस्तो घाम लाग्यो,
घाम त लागेन तिम्रो, घाममा नलागे गर्मीमा घाम नलागे के पानी पर्छ त?
यस्तो घाम लागिसक्यो, चर्को घाम लागिसक्यो यार, मान्छे कहाँ पुगेर कहाँ आइसक्यो, कहाँ
पङ्खा लगाएर पङ्खा चलाउनु पर्यो।
बत्ती गयो आधा यार।
छोडिदियो एकछिन नगर बाहिर त म 5-10 मिनट सुत्नु म उठ्छु।
नाके केटी खोज्नु जानु पऱ्यो क्या यार, बिहे गर्नु पऱ्यो यहाँ।
अन्त मैले मारिदिन्छु बाहिर नगर हुँदैछ है।
उठ्नु न दाइ यार, जाउँ क्या यार, केटी खोज्नु पऱ्यो क्या यार। तपाईँको नजरमा कोही छ
केटी खोज्नुलाई केटी हराएको छ र खोज्नुलाई
भन्न खोजे, अब तपाईँको नजरमा कोही होला नि त, यसो मलाई सुहाउने होइन, टक्क मलाई माया गर्ने, मलाई बुझ्ने मान्छे होला नि त कोही
कोही छैन, कोही छैन, कोही छैन।
होला के दाइ यार, उठ्नु के
नगराउनु भाइ, नचाटेन बिहान बिहान केही काम पाएन, बिहान बिहान चाटेर बसिरह।
होइन के दाइ यार, साँच्चै भने के दाइ यार, उठ्नु।
तिमी जाऊ न केटी खोज्नु जाऊ,
अब मलाई थाहै छैन, अब तपाईँले देख्नु भएको छ कि कोही छ कि चिनेका साथीभाइका दिदीबहिनीहरू कोही होला नि त, यसो खोज्नु न।
कोही छैन भाइ, कोही छैन, कोही छैन, कोही छैन कि तिमी जाऊ बाहिर बस यार, नगराउ, चुप्प लाएर बस जाऊ।
तपाईँ उठ्नु न भने।
म उठ्छु है भाइ, 10 मिनट रोक न, 10 मिनट नकराउनु, अहिलेसम्म उठिसक्थेँ, नकराउन 5 मिनट भने 10 मिनट।
यहाँ मैले कपडा सपडा निकालिदिएको छु, तपाईँको जुत्ता सुत्ता रेडी गरिदिएको छु, कपडा सपडा टक्क रेडी गरिदिएको छु होइन।
किन?
मैले हिजो राति सपना देखेँ के, सपनामा देखेको छु होइन, त्यही केटी ठाउँ जानु पऱ्यो क्या।
के के
उठ्नु।
कहाँ कहाँ
अब खोज्ने
कहाँ खोज्नु त
कहाँ हुन्छ, अब जहाँ हुन्छ त्यहाँ खोज्नु पऱ्यो। उठ्नु न तपाईँ, उठ्नु त पहिला।
भाइ? तिमीले साँझ बचेको रक्सी खायो क्या बिहान बिहान हो?
कहाँ रक्सी खानु दाइ यार,
अनि बिहान बिहान हावा हावा टाइपको पागल जस्तो साइको भयो साइको भयो भने त साइको भइगयो क्या तिमी।
साइको भएन क्या दाइ, अब हुने होला छु।
बिहान उठ्नु पाएन, आँखा खोल्नु पाएन, केटी खोज्नु जाऊ केटी खोज्नु जाऊ केटी खोज्नु, लाज सरम लाग्दैन?
तपाईँ उठ्नु न पहिला, अनि त्यसपछि बसेर कुरा गरौँ क्या।
म उठ्दिनँ, बस्दिनँ, म उठ्दिनँ।
उठ्नु न, उठ्नु न दाइ यार, उठेर कुरा गरौँ क्या। हो के दाइ यार, बिहे गर्नु पऱ्यो क्या दाइ यार।
एउटा बिहे गरेर पुगेन,
कहाँ यार, अब एउटा गरेर पुग्छ त कहिल्यै? मर्द हो नि यार, मर्द त ल्याउँछ त 10-12वटा यार।
कतिवटा चाहियो जाऊ लिएर आऊ 10-12 वटा। तिमीलाई जन्माएर राखिदिएछन् अरूले, ल्याउँदै छोड्दै ल्याउँदै छोड्दै गर।
खै अहिलेसम्म पाएन क्या, त्यही भएर भने क्या खोजौँ यसो।
कोही छैन तिम्रो लागि। अब एउटा थियो, एउटालाई बिहे गरेको थियो, सकियो। त्यसपछि को नि बाबुआमाले तिम्रो लागि छोरी जन्माइदिएको छैन भाइ। तिमी कुमारी बस्ने हो, तिमी त्यत्तिकै हो,
किन
छैन तिम्रो काम।
किन जन्माएन त?
त्यो अब सोध अब
जन्मायो होला नि यार दाइ यार, कतै न कतै त होला नि यार।
कान्छो भाइ प्लिज, तिमी मेरो माया मान्छौ भने मलाई 10 मिनट सुत्न देऊ, अनि त्यसपछि जे गराउन गराउनु।
मेरो माया मान्नुहुन्छ भने चाहिँ मेरो बिहे गराइदिनु न त यार।
मैले गराइदिएर हुन्छ, बिहे मैले गराइदिएर हुन्छ?
अरे भाइ एक्लै हुँदा यार तपाईँलाई माया लाग्दैन? यसो बिहे गरेपछि त यार यसो हुन्छ नि, खानासाना पकाएर दिन्छ टक्क, लुगा धोइदिन्छ, अनि त्यसपछि के भन्छ बिरामी हुँदा यसो तातो पानी तताएर दिने मान्छे चाहियो नि यार दाइ यार।
खाना पाएनौ।
यत्रो वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, बिहे गर्नु पऱ्यो नि यार। अब
5 वर्षमा भेट्यो होला त तिमीले।
भेट्या छैन क्या, त्यही भएर तपाईँले खोजिदिनु पऱ्यो क्या भाइको लागि।
नकराउन कान्छो भाइ यार, प्लिज यार नकराउ। यो मान्छेले कसम कहिल्यै होइन क्या, न राति यो चराले सुत्न दिन्छ, न यो बिहान बिहान यो मान्छेले सुत्न दिन्छ यार। काम नपाएर बिहान बिहान केटी केटी भने म उठेर हान्यो भने भाइ तिमी फेरि याद गर, फेरि जिन्दगीभरको लागि केटी भने टाढा भागौला फेरि।
होइन क्या दाइ यार, बिहे त गर्नै पर्छ यार।
त्यही त एकछिन रोक्नु, 10 मिनट आरामसँग मलाई 10 मिनट छोडिदियो, अनि त्यसपछि म उठ्छु, अनि त्यसपछि जे गर्ने गराउनु। एउटा ऊ त्यहाँ छ एउटा केटी, त्यहीमा लगेर म देखाइदिन्छु।
ओ जाउँ ल, ल जाउँ। कहाँ छ दाइ?
10 मिनट सुत्न देऊ।
नै यार पछि आएर सुत्नु के, 10 होइन 10 घन्टा सुत्नु के, पछि जाउँ न पहिला हेर्न जाउँ।
ऊ त्यो घरको त्यो कुकुरलाई साँगलाले बाँधेको छन् कि हेर, त्यही हो
कहाँ केटीलाई साङ्लाले बाँध्छ नि त,
कुकुर हो त, कुकुर नि
कुकुर्नेसँग बिहा गर्नु म अब?
तिम्रो त्यही हो भाइ। बिहान बिहान लाज सरम छैन, घामको झोको देख्न पाएन, केटी चाहियो भनेर भन्ने मान्छेलाई त कुकुर नि बाहेक अरू के चाहिन्छ? के पाउँछ? मान्छेको छोरी पाउँछ? दिमाग भएकोले पाउँछ मान्छेको छोरी। दिमाग हो, उठ्न पाएन, उठ्छु भन्दैछु बिहान बिहान केटी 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 केटी।
अरे दाइ यार,
पुरै आज त तिम्रो हर्मोनै बढेर आयो क्या एक्कासी।
बिहे गर्न मन लागे चाहिँ के गर्नु भने के?
बिहे गर्नु टाउको ठोक्ने
बिहे गर्न मन लाग्यो, मनलाई लाग्यो, अब के गर्नु मन?
जाऊ उ त्यहाँ गएर त्यही कुकुरीलाई सिन्दुर हाल लिएर आऊ मजा।
घरकाले मार्ला नि त दाइ यार, उठ्नु न भने क्या।
घरकाले किन मार्ने? बिहे गर्ने तिमीले, तिमी घरकाले के मार्छन्
मैले देखेको छु कि केटी, उठ्नु न तपाईँ, रेडी हुनु, तयार हुनु, अनि हामी जाउँ के त्यहाँ।
भाइ? एकातिर यो माखा हो कि मच्छर हो, टोके टोके चाहिँ अर्कोतिर कच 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 कच।
मैले उसको बाबाआमासँग कुरा गरेको छु होइन, हुन्छ मैले भनेको छु मेरो बुवा मम्मी यहाँ छैनन् होइन, मेरो बुवा मम्मी जे भने पनि हिमेश दाई हो, दाइ र म आउँछु भनेको छु क्या। ल हुन्छ ल्याएर आऊ, यहाँ सल्लाह गरौँ के हो कस्तो हो सबै बुझेर अनि त्यसपछि कुरा गरौँला भने के।
जाऊ जाऊ,
अनि फेरि त्यहाँ समस्या के छ भने चाहिँ 2 दिनभित्रमा बिहे गरिसक्नु पर्ने भने के। त्यही भएर मलाई गाह्रो भएको दाइ यार।
किन केटीलाई भिरिङ्गी लाएर
होइन त्यो उसका बाबुआमाले त्यही भन्छन् क्या, ए बिहे गर्ने भएपछि 2 दिनभित्रमा गरिसक्नुपर्छ, नभए हामी छोरी दिन्नौँ भन्छन्।
छोड्दु नदिनु।
त्यही भएर जाउँ उठ्नु कुरा गरेर आउँ भने
तिमीलाई मन पऱ्यो भने तिमी जाऊ भाइ, तिमीले जिन्दगी काट्ने, तिम्रो बिहे गर्ने तिमीले हो, बच्चा बच्ची पाउने तिम्रो, तिम्रो बुढी हो, तिमी जाऊ लिएर आऊ।
जाऊ, म जान्न, म जान्न, म जान्न भाइ, भयो जान्न।
तपाईँ पनि यसो सदस्य भएर यसो अभिभावक भएर जानु पऱ्यो त दाइ यार।
म पछि फेरि दोष आउनु छैन, ए फेरि अर्को तनाव, ए फेरि अझै हिमेशले अर्को बिहे गराइदियो र फेरि यस्तो लफडा भयो भने मलाई चाहिएन त्यो।
त्यस्तो केही हुन्न दाइ यार, उठ्नु न भन्ने तपाईँ पहिला तपाईँ उठ्नु अनि त्यसपछि बसेर सल्लाह गरौँ ल।
जाऊ कान्छो भाइ, तिमीले म उठ्यो भने त तिमी सुत्न लायक हुन्छौ, फेरि तिमी बस्न लायक हुन्न भाइ।
ओके दाजु उठ्नु
मलाई 10 मिनट सुत्न देऊ भनिरहेको छु मैले। जाऊ तिमी गएर हेर, केटी हेर, कुरो गर, लिएर आऊ, चित्त बुझाऊ, बिहे गर्ने काम मेरो भयो, गराइदिन्छु।
उठ्नु न दाइ यार। अनि केटी माग्न पनि यार एक्लै जान्छ त यार, यसो साथी चाहियो होइन टक्क। यस्तो यस्तो गलतमा होइन होइन यस्तो होइन यस्तो मान्छे हो भन्नु पर्यो।
जग्गेमा पनि के एक्लै बस्न र मलाई पनि बसाउने हो र?
तपाईँलाई त कहाँ बसाउनु थियो यार, उठ्नु न, बेहुलोको स्याउलो बनाउँछु क्या म तपाईँलाई।
अनि नगर नगर न कान्छो भाइ, प्लिज 10 मिनट, अनि त्यसपछि जाउँला क्या, प्लिज भने मान न।
न यार मलाई अहिले जानु पर्यो क्या, मलाई हतार भयो क्या दाइ। दाइ यार प्लिज दाइ यार, दाइ भाइको मर्म बुझिदिनु, भाइको पीडा बुझिदिनु दाइ यार, कसम के उठ्नु न।
खान पाएकै छौ भाइ, बस्न पाएकै छौ, लाउन पाएकै छौ, भिडियो बनाइरहेको छौ, हाँसी खुसी सुक्खा चट्ट चिरच्याट्ट भएर हिँडेको छौ। त्योभन्दा अरू के चाहियो जिन्दगीमा? अर्को बिहे गरेर फेरि तनाव तनाव, जिन्दगी तहस महस बनाउन मन छ हो? यति राम्रो जिन्दगी गुजिरहेको छौ भने मजाले बस न।
होइन सबै चिज छ, जीवन साथी भएन क्या, बुढी भएन क्या यहाँ साथमा।
के छैन जीवनसाथी? जीवनसाथीले साथ दिन्छ भन्ने केही छैन कि भाइ, छोड्दै
सधैँ त्यो सबै त्यस्तै हुन्छन् भन्ने पनि हुँदैन नि त, सबैले छोडेर जान्छन् भन्ने पनि हुँदैन नि त दाजु यार।
होइन कि कान्छो भाइ? ताइन तुइमा बिहेको कुरो नगर क्या, कुरो कस्तो म उठ्यो भने अब म कसम मेरो निन्द्रा अब खुली म भयो क्या। तिमी चुप्प लगाएर जाऊ, मलाई 5 मिनट सुत्न देऊ, अनि म उठेर आउँछु। अनि त्यसपछि
कसम दाइ होइन, तपाईँ आएर सुत्नु होला, तपाईँ यसो हेर्नु, तपाईँ बुझ्नुहुन्छ नि त यो मान्छे कस्तो हो, ठिक छ कि छैन होइन, साथ दिन्छ कि दिन्न, माया गर्छ कि गर्दैन भन्ने कुरो यसो तपाईँ बुझ्नुहुन्छ नि त यार।
त्यो त तिमीले जिन्दगी कटाउने तिमीले हो क्या भाइ, तिमीले कुरो गर न उसँग।
अरू कुरो गरे पनि त कुरो त मैले सब गरिसकेँ त, उसको बाबुआमासँगै कुरो गरिसकेँ
फेरि अहिले म त्यहाँ केटी माग्न गएँ भने फेरि ज्वाइँ मलाई केटी मलाई दिएर पठायो भने के गर्छौ?
ल, त्यो पनि ओके।
भयो, पर्दैन भाइ, भयो, चाहिएन मलाई,
आज भात त पकाएर दिन्छन् नि त। उठ्नु के दाइ,
नगराउ क्या।
उठ्नु न, उठ्नु
म बखत मैले उठ, मैले फेरि उठ्यो भने कसम भनिदिइरहेको छु कान्छो भाइ, म पहिला म सन्किने मान्छे होइन कि, मलाई आनन्दसँग चुप्प लगाएर 10 मिनट सुत्न देऊ, म जुरुको उठ्छु, अनि जे गर्ने गरौँ ल।
पहिला, उठ्नु न,
बाटो कच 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 गरेर यार,
उठ्नु न पहिला। होइन के दाइ,
हेर्न भिडियो खिचेर भिडियो खिचेर भिडियो खिचेर सुत्न पनि दिन्न, सुत्न पनि दिन्न,
दाइ कुरो सुन्नु न दाइ यार, होइन कि लास्टै आजभोलि बिहेको मात्र सपना देख्छु क्या दाइ यार, बिहे गर्नु पऱ्यो क्या दाइ साँच्चै भने तपाईँलाई यार। दाइ जाउँ
नगराउ क्या भाइ।
हो कि यार, आजभोलि बिहेको मात्र सपना देख्छु यार, के भएको त अनि।
भएन, मुख धोएँ, भिडियो खिचेर बसेँ। मलाई थाहा थियो, मलाई थाहा थियो कि मलाई थाहा थियो, मलाई थाहा थियो। काहीँ न तुइमा काहीँ न तुइमा न रातभरि यो चराले सुत्न दिन्छ यार, न बिहान सुत्न दिन्छ। पङ्खा बन्द गरिदिएर उकुस मुकुस मजाले टोकाएर बिहे गर्छु भनेर बिहान बिहान कच कच गराउँछ यार। पुग्यो भयो बिहे बनायो सुहागरात। म त फेरि रिस उठ्छ कान्छ अति नगर क्या, हुन्छ नि।
पुग्यो दाइ पुग्यो।
ल जाऊ, पास गर।
आयो भाइ, बिहान बिहानको देखाइयो। उफ, आयो गाह्रो छ। जो सक्सेस भयो प्र्याङ्क होइन, तर को गोदाइ चाहिँ खाइयो।